सिडनीबाट लाउरी समाचारमा यहाँहरू सबैलाई स्वागत छ। नमस्कार, म रूपेश ढोडारी। सुरु गरौँ हप्ताभरिका मुख्य मुख्य समाचारहरूबाट। भोकमरीको सूचाङ्कमा नेपाल 73औं स्थानमा, भारत नेपालभन्दा धेरै पछाडि। पर्यटक वृद्धि दरमा नेपाल एसियामै पहिलो, प्यासिफिक एसिया ट्राभल एसोसिएसनको रिपोर्ट। कानुन बनाउनेहरू नै कटघरामा, 5 जना सांसद निलम्बनमा। राजपा सांसद शाहलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। त्यस्तै हत्या आरोपमा नेकपा सांसद पार्वत गुरुङलाई पक्राउ पुर्जी। फेसबुकमा अब लाइकको संख्या नदेखाइने, अस्ट्रेलियाबाट परीक्षण सुरु। अस्ट्रेलियामा पेट्रोल भाव प्रति लिटर 12 सेन्टसम्म बढ्न सक्ने विश्लेषकहरूको भनाई। अमेरिकाको युद्धविराम प्रस्ताव टर्कीद्वारा अस्वीकार। सिरियामा टर्कीको आक्रमण झन बढ्यो। मेसीले जिते गोल्डन बुट अवार्ड। मेसी सर्वाधिक 6 पटक गोल्डन बुट जित्ने एक्ला खेलाडी। अब घटनाक्रम विस्तारमा। विश्व भोकमरीको सूचाङ्कमा भारत नेपालभन्दा निकै पछाडि देखिएको छ। ग्लोबल हङ्गर इन्डेक्स GHI नामक संस्थाले पछिल्लो पटक सार्वजनिक गरेको सूचाङ्क अनुसार भारत दक्षिण एसियामै अफगानिस्तानपछि सबैभन्दा धेरै भोकमरी भएको देश परेको छ। GHIले 117 देशको सूचक सार्वजनिक गरेकोमा उच्च आय भएका अमेरिका, बेलायत, फ्रान्स, जापान जस्ता देश समावेश गरेका छैनन्। विश्वको दोस्रो ठुलो अर्थतन्त्र चीन सूचाङ्कको 25औं स्थानमा छ। नेपाल सूचाङ्कको 73औं स्थानमा रहँदा भारत 102औं स्थानमा छ। अफगानिस्तान 108औं स्थानमा रहेको छ। सूचाङ्कको 66औं स्थानमा रहेको श्रीलङ्का दक्षिण एसियाको सबभन्दा माथि छ। नेपाल दक्षिण एसियाको दोस्रो स्थानमा छ। बङ्गलादेश 88औं र पाकिस्तान 94औं स्थानमा छन्। पर्यटक आगमन वृद्धि दरको हिसाबले नेपाल एसिया प्रशान्त क्षेत्रमा पहिलो स्थानमा परेको छ। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटाले सार्वजनिक गरेको यस क्षेत्रको अन्तर्राष्ट्रिय पर्यटक आगमन सम्बन्धी तथ्याङ्क अनुसार सन् 2018मा यस्तो वृद्धि दरमा नेपाल सबैभन्दा अगाडि रहेको हो। पाटाका अनुसार उक्त वर्ष नेपालको पर्यटक आगमन वृद्धि दर 24.8% पुगेको छ। नेपालले सन् 2018मा 11,73,000 विदेशी पर्यटकको स्वागत गरेको थियो। 10 लाख पर्यटक भित्राउने वर्षौंको लक्ष्य नेपालले सोही वर्ष पुरा गरेको थियो। यो वर्ष झन् पर्यटक सङ्ख्यामा उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको छ। प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरासहित 5 जना सांसद पक्राउ परेका छन्। विभिन्न आरोपमा महरासहित 5 सांसदलाई प्रहरीले नियन्त्रणमा लिएसँगै उनीहरू निलम्बनमा परेका छन्। 275 सदस्यीय रहेको प्रतिनिधि सभामा एक सांसदको निधन र 5 जना निलम्बनमा परेपछि सदस्य सङ्ख्या घटेर 269मा सीमित भएको छ। यसरी भटाभट कानुन बनाउनेहरू नै पक्राउ पर्न थालेपछि के ती कारवाहीहरू सरकारको सुशासनको प्रारम्भिक सङ्केत हुन् त भनेर आम मानिसहरूको कौतूहलता बढेको छ। जिल्ला अदालत धनुषाले प्रतिनिधि सभा सदस्य प्रमोद कुमार शाहलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दिएको छ। सर्लाही निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रमोद कुमार शाहलाई जनकपुर विमानस्थलमा रहेको बुद्ध एयरको काउन्टरमा तोडफोड गरेपछि प्रहरीले मङ्गलबार पक्राउ गरेको थियो। त्यस्तै नेकपा सांसद पार्वत गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको तथ्य बाहिरिएको छ। मुद्दा दर्ता भएको एक वर्षपछि पक्राउ पुर्जी जारी भएको रहस्य खुलेको हो। गुरुङलाई पक्राउ पुर्जीको म्याद समेत बुझाइएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा एउटा परीक्षणका क्रममा इन्स्टाग्रामले जस्तै प्रयोगकर्ताको पोस्टमा लाइकको सङ्ख्या लुकाउन सुरु गरेको छ। अस्ट्रेलियाका कतिपय प्रयोगकर्ताले अर्काको पोस्टमा गरेको लाइकको सङ्ख्या वा जनाइएका प्रतिक्रियाहरू हेर्न पाउने छैनन्। प्रयोगकर्ताहरूमा सामाजिक दबाव घटाउने प्रयासस्वरूप लाइकको सङ्ख्या घटाउन चाहेको फेसबुकको भनाइ छ। आफ्ना पोस्टमा चाहिँ गरिएका लाइकहरूको सङ्ख्या प्रयोगकर्ताले हेर्न पाउने कम्पनीले जनाएको छ। साउदी अरबको प्रमुख तेल प्रशोधन केन्द्रमा गत हप्ता भएका ड्रोन हमलाहरूका कारण अस्ट्रेलियामा पनि पेट्रोल लगायतका इन्धनहरूको मूल्यमा वृद्धि हुने निश्चित भएको विश्लेषकहरूले बताउँछन्। तर उक्त वृद्धि आगामी केही दिनहरूका लागि मात्रै नभई दीर्घकालीन वृद्धिको सङ्केत हुने गरी भएको उनीहरूको भनाइ छ। उत्तरी सिरियामा युद्धविरामका लागि अमेरिकाले गरेको आग्रहलाई टर्कीका राष्ट्रपति रेसेप ताइप एर्दोआनले अस्वीकार गरेको टर्कीको समाचार माध्यमहरूले बुधबार जानकारी दिएको छ। अमेरिकी उपराष्ट्रपति माइक पेन्स र विदेश मन्त्री माइक पोम्पियोले युद्ध रोक्ने प्रयास गर्न भन्दै टर्की जाने तयारी गरिरहेका बेला एर्दोआनको यस्तो भनाइ आएको हो। अमेरिकाले आफूहरूलाई युद्धविराम गर्न भने तापनि आफूहरूले कहिले पनि युद्धविराम घोषणा नगर्ने जानकारी राष्ट्रपति एर्दोआनले पत्रकारहरूलाई गराएका थिए। उत्तर पूर्वी सिरियाबाट अमेरिकी सेना फर्काउने संयुक्त राज्य अमेरिकी निर्णयपछि टर्कीले हवाई र स्थलगत आक्रमण सुरु गरेको थियो। यससँगै अमेरिकाले टर्कीका दुईवटा मन्त्रालय र 3 वरिष्ठ अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ।
अमेरिकाले स्टिलमा कर बढाउने र व्यापार सम्झौताहरू सम्बन्धी वार्ताहरू समेत रोक्का गर्ने जनाएको छ। बार्सिलोनाका स्ट्राइकर लियोनेल मेस्सीले युरोपियन गोल्डन बुट अवार्ड जितेका छन्। स्पेनमा बुधबार आयोजित विशेष समारोहमा मेस्सीलाई यस अवार्ड प्रदान गरेको थियो। युरोपियन लिगमा यस सिजन सर्वाधिक गोल गरेका कारण मेस्सीले यस अवार्डको हकदार बनेका थिए। मेस्सीले यस सिजन लिगमा 36 गोल गरेका थिए। यससँगै मेस्सी सर्वाधिक 6 पटक गोल्डन बुट जित्ने खेलाडी पनि बनेका छन्। उनीपछि यस अवार्ड 4 पटक पोर्चुगल तथा युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले जितेका थिए। अब जाँदा जाँदै अन्त्यमा मुख्य मुख्य समाचारहरू फेरि एकपटक। भोकमरीको सूचाङ्कमा नेपाल 73औं स्थानमा, भारत नेपालभन्दा धेरै पछाडि। पर्यटक वृद्धि दरमा नेपाल एसियामै पहिलो, प्यासिफिक एसिया ट्राभल एसोसिएसनको रिपोर्ट। कानुन बनाउनेहरू नै कठघरामा, 5 जना सांसद निलम्बनमा। राजपा सांसद शाहलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। त्यस्तै हत्या आरोपमा नेकपा सांसद पार्वत गुरुङलाई पक्राउ पुर्जी। फेसबुकमा अब लाइकको सङ्ख्या नदेखाइने, अस्ट्रेलियाबाट परीक्षण सुरु। अस्ट्रेलियामा पेट्रोल भाउ प्रति लिटर 12 सेन्टसम्म बढ्न सक्ने विश्लेषकहरूको भनाई। अमेरिकाको युद्धविराम प्रस्ताव टर्कीद्वारा अस्वीकार। सिरियामा टर्कीको आक्रमण झन बढ्यो। मेस्सीले जिते गोल्डन बुट अवार्ड। मेस्सी सर्वाधिक 6 पटक गोल्डन बुट जित्ने एक्ला खेलाडी। यो सँगै यसपटकको लाहुरी समाचार सकियो। अर्को हप्ता फेरि खबरहरूका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
अर्को पनि छैन नि।
अर्को पनि छ।